खास गरी भन्ने हो भने सकिएको नि सिरियलबाट प्रसिद्धिको सातौँ आसमान चुमेका र विभिन्न मुभी र सिरियलमा काम गरेर ख्याति कमाएका, नाम र दाम प्रशस्त बटुलेका चर्चित कलाकार सागर लम्साल भनिने बले अहिले आरोपको घेरामा मात्रै छैनन्, कराब झ्याप भएर प्रहरी हिरासतमा पुग्न विवश भएका छन्। अब कारण के पर्यो भने तपाईँले भने जस्तो नेपालको एक चर्चित नायक फिल्मी कर्मी एकजना महानुभाव हुनुहुन्छ। उहाँले आफ्नो परिचय अलि हाइड राखेको हुनाले उहाँको नाम ठ्याक्कै नभनौँ, विष्ट थरको फिल्मकर्मी नि, उहाँको छोरा पनि संसारको सबभन्दा कान्छो डिरेक्टरको रूपमा Guinness Book of the World रेकर्डमा नाम लेखाउन सक्षम हुनुभएको छ। तर अन्डर एज पनि होइन, उमेर लगभग अब 19-20 वर्ष भएकी होइन् र ती युवती भनेर मिडियामा समाचार आउँदा तिनले आपत्ति गर्दै मेरो नाम लिन किन चुक्नुहुन्छ, म हुँ सङ्गम विष्ट भनेर पनि उनले आफ्नो परिचय खोलेकी छिन्। लभ you daddy लगायतका मुभीहरूमा खेलेर बाल कलाकारको रूपमा डेब्यू गरेकी सङ्गम विष्टले सागर लम्साल बले, जसको प्रेमको निशानी एउटा सानो बच्चा पनि भर्खरै पैदा भएको थियो र उनीहरू वैवाहिक जीवनमा जोडिएको हिजो जस्तो लाग्छ। त्यसो त बलेको नाम विवाह अगाडि वा पछाडि पनि विभिन्न मोडलहरूसँग कुनै न कुनै रूपमा चर्चामा आउने गर्थ्यो, तर मलाई त्यो अस्वाभाविक लागेको थियो। यस पटक बलेलाई यति ठुलो वज्रपात पर्यो कि र उनी बच्न सकेनन्। सम्भवतः उनी पाँच पाण्डवको सुटिङको लागि झापामा थिए र त्यहीँबाट कराब झ्याप पारिएको भन्ने सुनिएको छ र पाँच पाण्डव टिमले पनि उनलाई हात धोवाइसकेको छ, उनलाई त्यो प्रोजेक्टबाट निकालिसकेको भन्ने कुरा आएको छ र यसले पल्सा टूको कहानी सृजना गरेको, ठ्याक्कै पल्साकै जस्तो नियति हुने भयो भनेर पनि कतिपयले भनेका छन्। अब यो के हो त वास्तवमा भन्ने हो भने दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब ती युवतीले दाबी गरे अनुसार अमेरिकामा बले गएका थिए, जसलाई ती सङ्गम विष्टले जहिले पनि अङ्कल वा ठुलो दाजु जस्तो व्यवहार गर्ने र उनी लामो समयदेखि एन्जाइटी डिप्रेसनको शिकार भएर बाँचिरहेको, पीडासँग सङ्घर्ष गरिरहेको र अमेरिकाको अपार्टमेन्टमा बसेको भन्ने कुरा आएर उनको बुवा, कलाकार बुवाले पनि ठिक छ त वा अङ्कलहरूसँग यसो सरसल्लाह लिनु भनेको हुनाले सरसल्लाह लिने नाउँमा चाहिँ उनको शरीरमाथि गिद्धदृष्टि लगाइएको, सिनो जसरी गिद्धले लुच्छ त्यसै गरी उनको शरीर लुचेको एक वर्ष अगाडि र अहिलेसम्म मर्नु र बाँच्नुको हालतमा आँसु पिएर बाँचेको भन्ने उनले बयान दिएकी छिन्। त्यो सुन्दा त वास्तवमै मार्मिक छ। अब यहाँ दुईटा कुरा आएको छ। एउटा हालका प्रधानमन्त्री बालेन शाहको अन्तरङ्ग पार्टनर मानिएका कलाकार बले उर्फ सागर लम्साललाई गिरफ्तार गर्दा अब बालेन शाहले आफ्ना मित्र मण्डलीलाई पनि छोड्दैनन् भन्ने म्यासेज दिएको भन्ने कुरा आएको छ। अर्का थरीले के भनेका छन् भने तिनले त अब नेपाल प्रेसमा आएको न्युजलाई र उनको स्ट्याटसलाई पत्याउने हो भने रणचण्डी बनेर आउँछु, जुनसुकै समय एक्सन गर्छु, कि कानुनले उसलाई कराब ज्याप बनाओस्, होइन भने मै एक्सन गर्छु, म सिद्धाउँछु भनेर आक्रामक तरिकाले आएको र यदि उनीमाथि कानुनी कारवाही नहुने हो भने त सुसाइड नै गर्छिन् कि भन्ने खतरा पनि बढेको हुनाले उनको साइकोलोजिकल अवस्थालाई मध्यनजर गरेर अनि अर्को के भनिँदैछ भने कतै यसमा दुईटा कुरा छ। एउटा चाहिँ बालेन शाहले आफ्ना मित्र सगोत्री इष्टमित्र साथीभाइ कसैलाई छोड्दैनन्, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँछन्, त्यसकारण आफ्नो साथी बलेलाई पनि छोडेनन् भन्ने एउटा म्यासेज दिनको लागि यो काम गरे भनिन्छ। रातारात उनको गिरफ्तारी भयो। दोस्रो चाहिँ होइन हौ, जुनसुकै समय यो आरोपबाट उनी मुक्त हुन सक्दैनन्, जिन्दगीभरि यो आरोप खेपेर हिँड्छन् र ती युवती नेपाल आएर जुनसुकै एक्सन गर्न सक्छिन्। बलेलाई बाहिरै भित्रै असुरक्षा हुनाले बरु धोइ पखाली गर्ने, कानुनमा फितलो मुद्दा अनुसन्धान फितलो गर्ने अनि मुद्दा अभियोजन गर्दा फितलो मुद्दा अभियोजन गर्ने या मुद्दै नलगाउने, प्रमाण पुगेन भन्दै उनलाई भोलि एकाध महिना कति दिनपछि छोडिदिने यो प्रपञ्च हो। किनभने सुनपानी छर्किन चोख्याउन पनि त आखिर भित्र त लानु पर्यो भन्ने हिसाबले बलेकै हितको निम्ति लगिएको हो भनेर पनि भनेका छन्। खैर, अब यसको बारेमा दुधको दुध पानीको पानी छुट्टिने गरी यो अनुसन्धान होस्, किनभने अपराधी र भ्रष्टाचारी कोही हो भने त्यसलाई छोड्नु हुँदैन। बले निर्दोष छन्, उनलाई आरोप लगाइएको हो भने बेग्लै कुरा। बलेका फ्यान फलोवर्सले के भनिरहेका छन् भने यी बहिनीले चाहिँ बलेलाई असाध्यै मन पराएको, तर बलेको अन्तविवाह भएको हुनाले, सागर लम्साल बलेको विवाह भएको हुनाले अहिले आएर औडा भएर उनलाई आरोप लगाएको भन्ने कुरो पनि गरेका छन्। अब कतिपयले अनि उनी आफैले चाहिँ होइन बले भनेर हुर्क म किन हुनु, त्यो नक्कली कपाल लगाएर हिँड्ने, मेरो बुवाहरूले छोडेको टेलिफिल्ममा अथवा म्युजिक भिडियोमा काम गर्ने ऊप्रति म किन हुर्क हुनु पनि भनेकी छिन्। अब के रहेछ त, यिनले स्ट्याटस लेखेकी रहेछन्, मार्मिक पनि छ। वास्तवमै फेरि उनीमाथि अब हुन त कतिले सहमतिमा गरे चमत्कार हो, अहिले चाहिँ मन नमिलेपछि बलात्कार यो पनि हुन्छ। बलात्कार भनेर त जोर जबरजस्ती त्यही बेलामा उनले किन भनिनन्, प्रमाण छ भने किन आइनन् भन्ने कुरो छ। अब उनीसँग यदि प्रमाण छ भने त्यसलाई उनले अदालत समक्ष वा प्रहरी समक्ष प्रस्तुत पनि गरिन् आफू वा आफ्नो वारेस मार्फत। अब उनले लेखेका कुरा फेसबुककै कुरामा हामी जाउँ, उनी सङ्गम विष्ट लेख्छिन्, एक वर्ष अगाडिको कुरा हो, म अमेरिका आएको केही समय भएको थियो र सानोदेखि नै डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेको म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा हुँदा निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको थिएँ। मेरो मानसिक स्वास्थ्यको कारण म अस्पताल भर्ना हुनु पर्यो। सायद वर्षौँदेखि आफैसँग लड्दा लड्दै मेरो दिमाग र मनले हार मानेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि अलि प्रयास गरेँ, राम्रो दिन आउला भन्ने आशा थियो। त्यही क्रममा नेपालबाट केही अङ्कलहरू अमेरिका आउनुभएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौँदेखि परिचित हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थेँ, कसैलाई अङ्कल। यस्तो गाह्रो साह्रो समयमा आफन्त जस्तो मान्छे भेट्दा राम्रो होला भनेर बाबाले भेट्न भन्नुभयो। ऊर्जा थिएन, औषधिमा थिएँ र अत्यन्तै एक्लो महसुस गर्थेँ। तैपनि अपरिचित सहरमा आफन्त जस्तो मान्छे भेट्दा सान्त्वना मिल्ला भन्ने लाग्थ्यो। भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइएन, तर जसलाई मैले दाई भन्थेँ उहाँसँग भेट भयो। कुराकानीकै क्रममा तिमी बसेको ठाउँ हेरौँ न भन्नुभयो। मैले विश्वास गरेर उहाँलाई आफ्नो अपार्टमेन्ट देखाएँ। त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्क्यो। मैले आफ्नो सबै पीडा रोदा रोदै सुनाएँ। तर जसलाई मैले दाई मानेको थिएँ उहाँ नै राक्षस हुनुहुन्थ्यो भन्ने मलाई थाहा भएन। उनी अगाडि लेख्छिन्, म माथि बलात्कार भयो अनि आशा थियो, जति शक्ति बाँकी थियो सबै समाप्त भयो। म चिच्याउन चाहन्थेँ, परिवारलाई भन्न चाहन्थेँ, तर त्यस्तो अवस्थामा पनि केही भन्ने के भन्ने भने भने परिवार टुट्छ भन्ने डर लाग्यो। सरी बाबा, अहिले यसरी भन्नु परेको छ, तपाईँलाई भन्न सकिनँ। तपाईँ नजिक हुनुहुन्थ्यो भने सायद तपाईँको अँगालोमा रोएर लड्न सक्थेँ, तर म धेरै टाढा थिएँ। म कसैलाई भन्न सकिनँ, मैले कसैलाई भन्न सकिनँ। आफैसँग घिन लाग्यो। वर्षौँदेखि चलेको सङ्घर्षले मेरो आत्मा, शरीर, दिमाग र मन सबै हारिसकेको थियो। मर्न पनि सकिनँ परिवारको माया सम्झिएर, तर यो पीडाले हरेक दिन मलाई खाइरहेको थियो। सास फेर्न गाह्रो हुन्छ, खान सक्दिनँ, आफूलाई जीवित लास जस्तो लाग्छ। र त्यो राक्षस भने आफ्नो घर फर्किएर सामान्य जीवन बिताइरहेको छ। आज केही साहस भएर लेखेँ। मलाई थाहा छ न्याय पाउँदिनँ होला र लड्ने हिम्मत पनि छैन, तर जसले मलाई यस्तो गर्यो उसले परिणाम भोग्नुपर्छ। भविष्यमा अरू कसैलाई यस्तो हुन दिनु हुँदैन। मेरो सम्पूर्ण परिवारसँग म माफी माग्न चाहन्छु। सायद तपाईँहरू मसँग निराश हुनुहुन्छ होला, तर सधैँ निराश पाइरहने म एउटा असफल व्यक्ति हुँ। अन्त्यमा एउटा प्रश्न, कसैको जिन्दगी बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ? सागर लम्साल छेत्री भनेर यसरी फोटो पनि उनले राखेकी छिन् र अन्तिममा व्यक्तिको परिचय खुलाएकी छिन्। कुरा यस्तो छ,
जस्तो दाजी यो घटना जस्तो धेरैले चाहिँ भनौँ न तपाईँले स्ट्याटसमै लेखेअनुसार चाहिँ मन मिले चमत्कार नत्र बलात्कार भन्ने टाइपका पनि धेरै कमेन्टहरू आएका छन् र कतिपय सेलिब्रेटीहरू, कलाकार व्यक्तित्वहरू जुन स्ट्याटस लेखेका छन् के महिलाले चाहिँ यस्तै गर्नुपर्ने हो, के लुकेरै बस्नुपर्ने हो, मर्नै पर्ने हो, त्यसपछि मात्र न्याय पाउने हो भन्ने जस्ताहरू प्रश्न पनि गरिरहेका छन्। तर चाहिँ आजै बिहान चाहिँ सागर लम्साल बले चाहिँ पक्रिएको खबर पनि आयो। यसलाई चाहिँ कसरी लिनुहुन्छ दाइ? जस्तो अब यो खालका घटनाहरू किन घटिरहेका छन्, किन चाहिँ मान्छे बल जबरजस्ती गरिरहेका होलान् जस्तो लाग्छ दाइ?
अब कुरा यस्तो छ, सागर लम्साल बलेलाई त पक्राउ गर्यो, मैले भनिहालेँ। वास्तवमै भन्ने हो भने खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। कठैबरा मेरो त नौनारी फत्रकै गलो, ओठतालु खङरङै सुक्यो। साँच्चै यो घटना हो भने बले भन्ने मान्छे सामान्य कलाकार होइनन्, उनी असामान्य, उनी क्रिमिनल माइन्डसेट भएका व्यक्ति हुन् भन्ने कुरो प्रमाणले भोलि सिद्ध गर्यो भने
एकदमै नजिकका मान्छे फेरि जस्तो पारिवारिक रूपमा पनि एकदम नजिक, सँगै काम गर्ने होइन, अब कलाकार क्षेत्रकै ब्याकग्राउन्डकै एउटा चाहिँ महिला हुन् उनी होइन, उनलाई नै यो खालको चाहिँ उनले चाहिँ झन् दाइ मानेर होइन, मान्छेले त एक किसिमको रेस्पेक्ट हुन्छ नि नजिकको मान्छेलाई।
हो, मेरो त यो नौनारी फत्रकै गलाउने ओठतालु खङ्ग्रङ्गै सुकाउने घटना हो, यो वास्तवमा दुर्दान्त घटना हो। यदि यो घटना भोलि अदालतले प्रमाणित भयो भने बले कलाकारको रूपमा त उनी मुख देखाउन लायक रहँदैनन्, उनको करियर समाप्त हुन्छ। मलाई डर त दुइटै फ्यामिलीको छ। एकातिर यी नानीले कतै धेरै इमोसनल भएर यसै पनि डिप्रेसनमा छिन्, उनले कतै सुसाइडतिर त मन लगाउँदैनन्, त्यस्तो नगर्नु नानी, हरेस चरेस दुवै नखानु। यता बलेको परिवारमा के गुज्रिएको होला, बडो राम्रो राम्रो टिकटक बनाइरहेको थियो आफ्नो श्रीमतीसँग बच्चासँग होइन, त्यो परिवार भर्खरै त हो विवाह भएको अस्ति जस्तो लाग्छ, अब त्यहाँ पनि वज्रपात परेको छ। त्यस कारणले गर्दाखेरि अब कतिले भनेका छन् एउटा स्त्री नारी जातिले युवतीले यस्तो झुटो आरोप लगाउनै सक्दैनन्, उनी पीडा बिहोरेर बसे कि तर त्यो विस्फोटन हुने समय चाहिँ अहिले आएको भनेर पनि भन्नेहरू छन्। यद्यपि अब तथ्य प्रमाण आदि इत्यादिको आधारमा हेर्नुपर्छ। पल शाहको विषय यहाँ दोहोरियो भन्छन्, हुन त यिनी अन्डर एज होइन, होइन, फेरि हाम्रो अन्डर एज पनि 16 वर्षभन्दा मुनिकोलाई अन्डर एज भन्नुपर्ने, 18 वर्षभन्दा मुनिलाई नाबालक नाबालिका भन्ने चलन छ। यद्यपि अब यहाँ चाहिँ के देखियो भने as a child artist, child actress यिनी सिनेमामा डेब्यू गरिन्, यिनको राम्रो पनि थियो। अब अहिले पछिल्लो समय उनी विभिन्न पीडाबाट गुज्रिरहेको, सङ्घर्ष गरेको भनेर उनले भनेकी छिन्। दुधको दुध पानीको पानी छुट्याउन सरकारले प्रयत्न गरोस्, राज्यको प्रहरी अनुसन्धान गर्छ मसिनोसँग, या आग्रह पूर्वाग्रह होइन। यदि बले दोषी छन् भने उनलाई सातखत माफी दिनु हुँदैन होइन।
जस्तो दाजु
अब यदि बले निर्दोष छन् भने उनलाई फसाउनु पनि हुँदैन।
जस्तो कतिपयले के भनेका छन् भन्दा उनी मानसिक रूपमा चाहिँ एकदम बिमारी थिइन् र उनले चाहिँ केही समय बिताएको कारणमै यो आरोप लगाएकी हुन् कि भन्ने चाहिँ कतिपय कमेन्टहरू आइरहेका छन् क्या दाजु, अब यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यस्तो कमेन्ट मैले पनि पढेँ होइन। अब हेर्दै जाउँ न, कतिपयले चाहिँ बले बालेन शाहजीको फ्यान रासोपा हुनाले उनले जे गरे पनि हुन्छ, उनलाई कानुनभन्दा माथि राख्नुपर्छ भन्ने कुतर्क गरेको पनि देखियो। तर कुरा के हो भने यदि अपराध र भ्रष्टाचार छ भने अपराधी र भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कुनै कलाकार पनि हुँदैन, साहित्यकार पनि हुँदैन। अपराधी र भ्रष्टाचारी बलात्कारी भनेको बलात्कारी अपराधी भ्रष्टाचारी नै हो, उसलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। अब यस्तो एक हातले ताली बज्दैन, अब अनुसन्धान होला, राज्यको सुरक्षा घेरामा उहाँ हुनुहुन्छ। सम्भवतः बलेलाई पनि बाहिर बसेर यो आरोप जिन्दगीभरि खेप्दा तनाव हुन्थ्यो। अब एउटा त हुने भयो नि त, फाइट टु फिनिसमा त गयो, या त आरोप प्रमाणित भएर उनी जेल जानेछन् या त धोइ पखाली गरेर शुद्धिकरण भएर आरोपबाट मुक्त भएर आउनेछन्। अब सम्भावना के छ भन्छन् मान्छे भने एक त बलेप्रति राज्य सदा सही छ, बले प्रधानमन्त्रीकै साथी, त्यो भएको हुनाले सागर लम्साल बलेलाई यसो अनुसन्धान गरे जस्तो गर्ने, कमजोर मुद्दा अभियोजन गर्ने, अदालतबाट प्रमाणित हुन सक्दैन, प्रमाण जुट्न सक्दैन भन्ने पनि छन्। अर्का थरी यिनले यत्रो हिम्मत गरेर बाहिर ल्याएपछि पक्कै केही तथ्य प्रमाण मोबाइल सोबाइल आदि इत्यादि केहीमा त होला। त्यसकारण भोलि वारिसे मार्फत अथवा आफै आएर केस लड्न सक्छन्। फेरि यो सरकारवादी मुद्दा पनि हो भनेर पनि भनिरहेका छन्। खैर अब अहिले हेर्नु त हनी ट्याप भनेर त्यो तुलसा अधिकारी होइन, तुलसा कलेक्सनको कत्रो हङ्गामा भएको छ। 5 करोड रुपियाँको हनी ट्याप शङ्कर चिमोरिया भन्ने मोरङ अटोमोबाइलको प्रमुखलाई उनले कराप झ्याप बनाएको अनि त्यसपछि ब्ल्याकमेलिङ गरेको भन्ने कुरा आएको छ र उनले सरेन्डर गर्छु भनेर चाइनाबाटै भनेको र उनको 19 करोड बराबरको सम्पत्ति रहेको भन्ने कुरा आएको छ, त्यसमा शुद्धिकरण भएको भन्ने कुरा आएको छ र एकजना नेपाली काङ्ग्रेसको नेत्रीकै खातामा उनको खाताबाट 10 लाख रुपियाँ गएको भन्ने कुरो पनि आएको छ। यद्यपि तपाईँलाई म के भन्छु भने यी तमाम जुन सोसियल मिडियाको थ्रुबाट आएका विकृति हुन्, कला क्षेत्रको विकृति किन नहुन्। तपाईँलाई मैले एउटा घटना सम्झाएको थिएँ नि, पल शाहको विषयमा त उनलाई वास्तवमा भिक्टिम बनाउन पाइँदैन भनेर सबभन्दा बढी आवाज त सायद हामीले नै उठायो होला। जयकिशनजी म तनहुँ नै गएको थियौँ। त्यस कारणले यो सागर लम्साल बले भनेको अब कलाकार हुन्, राष्ट्रका गहना हुन्, उनीमाथि आग्रह पूर्वाग्रह नहोस्, आरोप लगाएपछि छानबिन गर्नुपर्छ। एकजना गायक त्यो उहाँको चाहिँ गर्लफ्रेन्डले आत्महत्या गरेको भनेर थुनिएका थिए, हो जलेर मरेको भनेर। त्यो बहिनीसँग एकचोटि मेरो भेट पनि भएको जस्तो लाग्छ अनामनगरतिर हो। त्यो के गिरी रे गायक हो बाबुल गिरी, अब निस्किया छन् तर मुद्दा त सिद्धिया छैन होला, निरन्तरता होला।
बाबुल गिरी निस्किसकेका छन्।
त्यसकारण कलाकारहरू भने समाजका गहना नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब हेर्दै जाउँ यो विषयमा अनुसन्धान कसरी हुन्छ। बलेको विषय अब आज त शनिबार हो, सायद अदालत लगिँदैन, आज बिदाको दिन हो।
यदि यो प्रुफ भयो भने दाजु कस्तो खालको सजाय भोग्नु पर्ला दाजु?
होइन, यो प्रुफ भयो भने अब उनी नाबालिका होइनन् होला, बलात्कारै भन्ने प्रमाणित भयो भने अब रेप एटेम्प्ट हो कि बलात्कारको प्रयास हो कि अथवा बलात्कारै हो। अब युवतीले त, सङ्गम विष्टले त बलात्कारै भनेका छिन्, उनी पनि चाइल्ड आर्टिस्टबाट सुरु गरेको करियर, अब बलात्कारै हो भने त तदनुरूप अब कैयौँ वर्षसम्म जेल सजाय हुनसक्छ। त्यो प्रमाणित हुँदा 3 तहको अदालतमा च्यालेन्ज हुन्छ। अब पल शाहको योभन्दा अझ सङ्गीन थियो, उनको त नाबालिका भन्ने नै थियो, बन्द इजलासमा थियो, तर यिनी त नाबालिका होइन होला, होइन। त्यसकारण अब यहाँनिर कोर्टको ट्रायल हुन्छ। अब कोर्टमा कस्तो मुद्दा अनुसन्धान गरेर प्रहरीले दायर गर्छ। अब अलिकति बलियो प्रमाणसहित गयो भने बले बस्ने ठाउँ छैन, सागर लम्साल बले। अब अलिक कमजोर ढङ्गले गयो, तथ्य प्रमाण गएन भने अदालतले प्रमाण नपुगेको भनेर छोडिदिन पनि सक्छ। तर अहिले समातेर चाहिँ बालेन शाहले एकातिर आफ्नो यारी दोस्ती महफिल जमाउने साथीहरूलाई पनि उनले छोड्दैनन् भन्ने एउटा झाँसा दिन खोजेका छन्। अर्कोतिर चाहिँ सुदन गुरुङ बालेन शाहले छोड्दैनन् भनेर उनीहरूले इम्प्रेसन दिन खोजेका छन्। अर्को वास्तवमा उनलाई त ढिलो चाँडो पक्राउ गर्थ्यो नि, अथवा पक्राउ नखाएका बलेलाई जुनसुकै समय चेलीबेटीहरूले जहाँ पनि एट्याक गर्न सक्थे, उनलाई सधैँभरि घोसे मुन्टो लगाएर हिँड्नु पर्थ्यो। तिनै युवती पनि आत्मघाती कदम उठाएर नेपाल आएर उनले जे पनि गर्न सक्थिन्। त्यसकारण यो सङ्गीन घटनामा बलेलाई आपद विपद पर्न सक्छ, त्यसकारण क्र्यापज्याप बनाएको हो भन्ने कुरा आएको छ। हेरौँ अब के हुन्छ।
हस् दाइ, समय संवादको लागि।
ल, thank you so much.